को वर्दी लगाएको मान्छे धकेलाउने को? वर्दी लगाएको मान्छे धकेलाउने को तपाईँ? तपाईँ को हो? तपाईँ को हो?
काठमाडौँको मुख्य क्षेत्रमा रहेको जुद्ध सडक अर्थात् न्यू रोडमा सोमबार काठमाडौँ महानगर र केन्द्रीय सरकारको भिडन्त नै थियो। सडक भत्काएको भन्दै बनाउन अल्टिमेटम दिएको सडक डिभिजन कार्यालयका कामदारलाई पिच गर्न भ्याइ नभ्याइ थियो। रफ्तार हेर्दा लाग्थ्यो यही गतिमा पिच हुने हो भने पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्ड होस् कि कलङ्की महाराजगञ्जको चक्रपथ खण्ड, एक हप्तामा काम फत्ते भइसक्ने रहेछ। तर यो रफ्तार त केवल काठमाडौँ महानगरको सेखी झार्ने अस्त्र मात्रै थियो। यता महानगर प्रमुख बालेन्द्र शाह बालेन पनि के कम, उनले सामाजिक सञ्जालबाट स्टार्टर ठोकेर केपी शर्मा ओलीलाई गिरीबन्धु टी स्टेटको जग्गामा बैना उठाएको रकम फिर्ता गर्न चुनौती नै दिए, जसले गर्दा एमाले नेता र पक्षधरहरू आगो नै बनेका छन्। एक त उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले हालेको रिटमा ओली दोषी देखिने, अर्कातर्फ आफ्ना पार्टीका मन्त्री रघुवीर महासेठ प्रहारमा पर्ने र अहिले ओलीमाथि नै फेरि प्रहार गर्ने बालेन शैलीले एमाले कार्यकर्ताको होस नै उडेको छ। तर यो नै बालेन कोहीसँग पहिलोचोटि भिडेको घटना भने होइन। यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछाने तथा सङ्घका मन्त्रालय तथा सो मातहतका कार्यालयसँग उनी बारम्बार भिडिसकेका छन्, जसले पुराना पार्टी र नेताहरूको निद नै हराम हुँदा बालेनलाई पक्राउ गर्न बालुवाटारमा बैठक नै बसेको थियो। जनताका प्रिय भएकै कारण बालेन आफूमाथि खनिरहेको बुझाइमा रहेका उनीहरू त्यति बेला जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नसम्झाएको भए बालेनलाई देखाइदिने मुडमा थिए, जुन अवस्था फेरि विकास हुन थालेको छ।
बालेनहरू नयाँ जेनेरेसन आएको छ, उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैले विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन।
अहिले प्रचण्ड ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच काण्ड मिलानको सहमति भएको चर्चा नै छ। यही कारण रवि विरुद्ध चर्को सुनिने काङ्ग्रेस एमाले माओवादीप्रति नरम भएको चर्चा गरिँदा बालेनसँग भिडन्त भएपछि तिनै नेता भेला भएका छन्, जसलाई अर्थपूर्ण रूपमा हेरिँदा पछिल्लो समय ओली निरन्तर बालेनलाई धम्क्याइरहेका छन्। यसले अहिले एमाले र उनी आम्ने सामने भएका छन् भने नफुट्ने तबला उपहार दिएर ओलीले बनाएको सम्बन्ध टुक्रा टुक्रा हुनेतर्फ अघि बढेको छ, जसले क्षेत्राधिकारको विवादलाई समेत प्रतिबिम्बित गर्दा पुराना दल बालेन सकाउने बाटोमा रहेको विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार विगतमा रविबाटै तर्सिएका उनीहरू बालेनको लोकप्रियताबाट तर्सिएका मात्रै छैनन्, आगामी निर्वाचनमा बालेन त्योभन्दा ठूलो खतरा हुने डरमा छन्, जहाँ उनका कामले पाएको लोकप्रियताले समेत यसलाई पुष्टि गर्दा झालझेल गर्ने, काम रोक्ने र विवादमा तान्ने बाटोमा पुराना नेता र दल लागेको उनीहरू तर्क गर्छन्, जहाँ नागरिकको साथ पाएका बालेन पनि पछि नहट्ने बरु भिड्ने बाटोमा लाग्दा मुठभेड बढ्दै गएको छ र यो यतिमै अन्त्य नहुने उनीहरूको विश्लेषण छ।
अहिलेको तपाईँको ओभरअल तपाईँले सर्वे गर्नुभयो भने Balen is on the top of the survey. Balen is a growing power र यङ जेनेरेसनको एसपिरेसन थट र उहाँले जति पनि एक्टिभिटिजहरू गरिरहेछ त्यो यङ जेनेरेसनको थट म भए पनि त्यही गर्थेँ, टिट फर ट्याट भने जुन किसिमले यिनीहरूलाई तल आउन फलामलाई फलामले काट्छ, यिनीहरूलाई सबै किसिमले चाहिँ रेस्पोन्स गर्यो भने they don't listen, त्यो जुन किसिमको रेस्पोन्स उसले गरिरहेछ that's quite right भन्ने सबैलाई परिरहेछ अनि ऊ पिपलको काम गरेर इस्ट्याब्लिस भएको मान्छेसँग अलिक डराउँछन्।
छ। अहिलेसम्म हेर्दा बालेनको शक्ति नै उनका समर्थकहरू हुन्। सोमबार मात्रै उनको सामाजिक सञ्जालमा फलोअरको सङ्ख्या 2 मिलियन अर्थात् 20 लाख पुगेको छ भने जति उनलाई काममा अवरोध हुन्छ उति चर्चामा आइरहेका छन्। यसले समेत पुराना नेता र दलको निध हराम हुँदा बालेनले चालेको कदम पदीय हैसियत अनुरूपको नभएको भन्दै लाज नै लजाउने गरी ऐन कानुन सिकाइरहेका छन्, जहाँ बालेन भने काँक्रो चोरलाई मुड्की शास्ति भन्ने उखान चरितार्थ गर्न लागि पर्दा उनीसँग ठोकिने नै टुक्रा टुक्रा हुने गरेको विगत एमाले र ओलीमा समेत नदोहोरिएला भन्न सकिँदैन।